नमस्कार प्रिय साथीहरू, स्वागत छ प्रकाश पलाइट नेउपाने युट्युब च्यानलमा। यहाँ तपाईहरूले पाउनुहुनेछ शिक्षा, प्रेरणा, ज्ञान र सृजनात्मक सामग्री जो तपाईको अध्ययन र जीवनलाई अझ सहज र प्रभावकारी बनाउन सहयोगी हुनेछ। नियमित रूपमा नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आउनुहोस् अब थम्बनेलमा उल्लेखित विषयवस्तुतर्फ प्रवेश गरौँ।
स्वागत छ। आज हामी विभिन्न स्रोतहरूबाट लिएका जानकारीहरूको एउटा रोचक सङ्गालोमा डुबुल्की मार्दैछौँ प्रश्नोत्तर शैलीमा। यो ज्ञानको एक तीव्र यात्रा हुनेछ। भूगोल, इतिहास, विज्ञान अनि संस्कृति सबैसँग सम्बन्धित प्रश्नहरू आउनेछन्।
एकदमै तयार छु म त। हेरौँ कस्ता प्रश्नहरू छन्।
ल, त्यसो भए सुरु गरौँ है त। पहिलो प्रश्न, युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ?
ए, यो त ब्रुसेल्समा हो, बेल्जियमको ब्रुसेल्स।
सही, ब्रुसेल्स, बेल्जियम। अब दोस्रो प्रश्न है, श्रीलङ्काले प्रक्षेपण गरेको पहिलो स्याटेलाइट कुन हो?
श्रीलङ्काको पहिलो स्याटेलाइट रावण 1 हो, रावण 1।
रावण 1, नाम चाख लाग्दो रहेछ।
नाम अलि फरक छ।
ल, तेस्रो प्रश्न, चुम्बकीय क्षेत्र नै नभएको ग्रह कुन हो त?
चुम्बकीय क्षेत्रविहीन ग्रह त्यो शुक्र हो, भिनस।
शुक्र ग्रह।
हो।
चौथो प्रश्न, नेपालको इतिहासबाट हनुमान ढोकाको सुनको गद्दी बैठक कसले बनाउन लगाएका हुन्?
गद्दी बैठक त्यो त चन्द्र शमशेरले। चन्द्र शमशेर जबरा।
अनि त्यही हनुमान ढोकाकै सुनको ढोका नि, त्यो चाहिँ कसले बनाएका हुन्?
ए, सुनको ढोका चाहिँ अलि अगाडि बनेको हो, त्यो गिरवाणी युद्ध विक्रम शाहले।
ए, गिरवाणी युद्ध विक्रम शाह भनेपछि गद्दी बैठक भन्दा पुरानो भयो होइन त?
हो, निकै पुरानो।
ल ठिक छ। अब छैटौं प्रश्न, फेरि खगोल विज्ञानतिर जाउँ। शुक्र ग्रह सूर्यको नजिक भएर जाँदा सूर्यमा कालो धब्बा देखिन्छ रे, त्यसलाई के भनिन्छ?
ए, त्यो घटनालाई के अरे सूर्य चक्रगमन भन्छन्, ट्रान्जिट अफ भिनस।
सूर्य चक्रगमन। सातौं प्रश्न, अमेरिकी संविधानका पिता भनेर कसलाई चिनिन्छ?
अमेरिकी संविधानका पिता जेम्स मेडिसन।
James Madison.
हो।
आठौं प्रश्न अलि फरक छ, विश्वमा सबैभन्दा धेरै मूर्ति चाहिँ कसको होला?
सबैभन्दा धेरै मूर्ति, खै यो त गौतम बुद्धको हुनुपर्छ।
हो, गौतम बुद्ध।
गौतम बुद्धकै हो, एकदम धेरै छन् विश्वभरि।
ल, अब नौौं प्रश्न, गुरुङ भाषाको पहिलो चलचित्र कुन हो?
गुरुङ भाषाको पहिलो फिल्म त्यो पाते हो, माइली पनि भन्छन् क्यारे।
पाते वा माइली।
हजुर।
दशौं प्रश्न, साइट्समा नेपालले कहिले हस्ताक्षर गरेको हो? यो वन्यजन्तु सम्बन्धी हो क्यारे।
हो, साइट्स नेपालले हस्ताक्षर गरेको सन् 1975मा हो।
सन् 1975। ए, 11औं प्रश्न, नेपालका कतिवटा जिल्लालाई चाहिँ निकुञ्ज, आरक्ष वा संरक्षित क्षेत्रले छोएको छ?
ए, यो त ठ्याक्कै भन्दा 30वटा जिल्ला।
30 जिल्ला।
ओहो, हो, 30 जिल्ला।
12औं प्रश्न, चुम्बकीय डिटेक्टरको आविष्कार कसले गरेका हुन्?
चुम्बकीय डिटेक्टर, यो त गुलिएल्मो मार्कोनीले गरेका हुन्, रेडियोवाला।
ए, मार्कोनीले।
मार्कोनी।
13औं प्रश्न, हालसम्मको सबैभन्दा सस्तो मानिएको जलविद्युत आयोजना कुन हो नेपालकै?
नेपालको सबैभन्दा सस्तो त्यो चिलिमे जलविद्युत आयोजना हो।
चिलिमे।
हो, चिलिमे।
14औं प्रश्न, विश्वको सबैभन्दा पुरानो झण्डा कुन देशको झण्डालाई मानिन्छ?
सबैभन्दा पुरानो झण्डा त्यो डेनमार्कको हो।
डेनमार्क।
डेनमार्क, डान्नेब्रोक भन्छन् क्यारे त्यसलाई।
15औं प्रश्न, हायु जातिको नाइकेलाई के भनिन्छ?
हायु जातिको नाइके मजुवा भन्छन्, कहिलेकाहीँ झाँक्री पनि सुनिन्छ।
मजुवा वा झाँक्री।
हो।
16औं प्रश्न, नेपालका सुक्रात भनेर कसलाई चिनिन्छ?
नेपालका सुक्रात नयराज पन्त।
नयराज पन्त। 17औं प्रश्न, विश्वको सर्वाधिक गहिरो गल्छी अन्ध गल्छी कहाँ रहेको छ?
अन्धगल्छी त नेपालमै छ नि, म्याग्दी जिल्लामा।
ए, म्याग्दीमा।
हो, कालीगण्डकी नदीले बनाएको।
18औं प्रश्न, जातिगत र भाषागत विविधता सबैभन्दा धेरै भएको महादेश कुन हो?
यस्तो विविधता त अफ्रिका महादेशमा छ।
अफ्रिका।
एकदमै धेरै भाषाहरू, जातिहरू छन् त्यहाँ।
19औं प्रश्न, नेपाली भाषामा लेखिएको पहिलो नाटक कुन हो?
पहिलो नेपाली नाटक त्यो हास्य कदम्ब हो, शक्ति बल्लभ अर्यालले लेखेको।
हास्य कदम ल, अब 20औं र आजको लागि अन्तिम प्रश्न, कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको हो?
हो। कार्यक्रम बजेट यो त अमेरिकाबाट सुरु भएको हो।
अमेरिकाबाट। ल, कस्तो रह्यो त यो द्रुत ज्ञान यात्रा? हामीले छोटो समयमा कति धेरै फरक फरक विषयका तथ्यहरूलाई छोयौँ नि, होइन?
एकदमै। ब्रुसेल्सदेखि म्याग्दीसम्म, रावण एकदेखि हास्य कदमसम्म, कति धेरै कुरा।
हो नि। यहाँ प्रस्तुत तथ्यहरूले इतिहास, भूगोल, विज्ञान, प्रविधि, संस्कृति सबै क्षेत्र छोए जस्तो लाग्यो।
लाग्यो। सानादेखि नै यस्ता जानकारीहरूले नै हो नि ज्ञानको दायरा फराकिलो बनाउने। हरेक तथ्यको पछाडि अझ कति कहानी होला।
हो त। अब सोच्नका लागि एउटा कुरा छोडेर जाउँ न त।
हुन्छ।
आज प्रस्तुत जानकारीले विश्वलाई बुझ्ने एउटा फराकिलो दृष्टिकोण कसरी बनाउँछ होला, अथवा अझ धेरै जान्ने उत्सुकता कसरी जगाउँछ होला, यसबारे विचार गर्न सकिन्छ।
एकदमै राम्रो प्रश्न। हरेक जानकारीले नयाँ प्रश्न जन्माउँछ।
हो। ल त, आजको लागि यति नै गरौँ। फेरि भेटौँला।
हुन्छ, नमस्ते।
नमस्ते।
यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अझ रोचक र उपयोगी सामग्रीहरूका लागि कृपया च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईहरूको सुझाव र प्रतिक्रिया मेरो लागि निकै मूल्यवान छन्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।